पनि रेकर्ड गऱ्यौँ। अब यसरी हाम्रो देखिन्छ। अहिले चाहिँ मैले सबैलाई रिमुभ गरिसकेँ। अब चाहिँ कम्युनिकेसन हाम्रो अहिले हुँदैन। यसरी पिसी टु पिसी गऱ्यो भने यहाँ फेल्ड भनेर आउँछ, किनभने रुट मैले हटाइदिइसकेँ रुट गरेको। अब हामीलाई के रुट गर्नु छ भनेपछि अब यसैलाई हामीले कम्युनिकेसन गर्नु पर्यो केबाट? सिएलआई मोडबाट होइन, कमान्ड लाइन इन्टरफेसबाट। सिम्पली तपाईँहरू सिएलआईमा क्लिक गर्नु होला। सिएलआईमा क्लिक गरिसकेपछि तपाईँ यहाँ एक्जिट गरेर पहिला यसमा आउनुहोस्। अब यसरी हाम्रो हुन्छ प्राय राउटरको। अनि अब यहाँबाट हामीलाई इनेबल गरेपछि हामी प्रिभिलेज मोडमा जाने। सो इनेबल लेख्ने, इनेबल लेखिसकेपछि तपाईँको कन्फिग टर्मिनल लेखिसक्यौँ होइन। अब कन्फिगरेसन मोडमा आएर या तपाईँको यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ। सो होस्ट अनि यसको नाम के छ भने IT depart छ होइन, IT हालिदियो, इन्टर हानिदिने, IT भनेर एउटा राउटरको नाम आयो, डिपार्ट यो छ भनेर हामी बुझिन्छ सजिलो। अब यहाँ हामीले रुट गर्नु पर्यो होइन। सिम्पली तपाईँले के गर्नु भनेपछि यहाँ टाइप गर्नु होला आइपी रुट गर्नु छ भने आइपी रुट गरिदिने, आरओटिई होइन, रुट, आइपी रुट। अनि हाम्रो पहिला नेटवर्क भनेको थिएँ म अघि होइन, नेटवर्क हाल्नुपर्छ। नेटवर्क कुन हाल्ने? अब सरी यो सेकेन्ड, अब यो राउटरको हो, सेकेन्ड एचआरको चाहिँ 12को छ रेन्ज होइन, अनि यो राउटरको चाहिँ 11को छ। पहिला म 11देखि नै स्टार्टिङ गर्छु। 11.0.0.0 स्पेस हानिदिने, सबनेट मास्क हालिदिने, 2 2 0 डट
बिस्तारै गर्नुहोस् है।
हुन्छ सर। यसरी गरेर अनि फेरि स्पेस
आइपी रोट आइपी राउट 11।
आइपी रुट गरेर अनि तपाईँको 11को छ भने फर्स्टको त 11 छ होइन हाम्रो नेटवर्क। सो पहिला फर्स्टमा 11को हालेँ,
राउटर राउटर ब्रदर
11 हालेँ, अनि यसको 25.0.0 यसको सबनेट पनि हालेँ, अनि स्पेस दिने, अनि यसको नेक्स्ट हप आइडी पनि लेख्नुपर्छ हामीलाई। त यसको नेक्स्ट हप आइडी 0को
हामीले यहाँ किन सुरुमै 10.0.0 नलेखेको? अहिले त हामीले सुरुमै 10.0.0 लेखेको थियो नि।
हो त यो राउटरको लागि 10.0 छ नि त, यो त मेरो आफ्नै नेटवर्क हो नि, यो राउटरको लागि त यो आफ्नै नेटवर्क भयो नि त। यसको चाहिँ हामीलाई एउटा आफ्नै नेटवर्कमा रुट गर्न मिलेन नि, गर्नै परेन नि यसलाई त। यसलाई त हामी नहेरिकन अब गर्नु पऱ्यो नि त, यो त हाम्रो आफ्नो नेटवर्क हो। मलाई कुरा गर्नुपर्छ भने अब यो अर्को एचआरसँग कुरा गर्नुपर्ने नि त्यसलाई, यो राउटर तपाईँको यो आइटीले होइन।
होइन, अघि अर्कोबाट गर्दाखेरि हामीले 10 हालेको होइन, अब चाहिँ 11 हालेछ।
यो 10 चाहिँ मैले यो राउटरमा नै अब आएर सिएलआईमा गऱ्यो भने यो राउटरको लागि चाहिँ यो यहाँ कम्युनिकेसन गर्नुपर्छ मलाई, अनि त्यति बेला म 10 हाल्छु। अहिले चाहिँ म यही राउटरमा छु, फर्स्ट राउटरमा छु, त आफ्नो नेटवर्कमा म के गर्नु होइन, केही गर्नु परेन मलाई।
ओके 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 ओके, भयो भयो।
अनि 11.0.0 गरिदिने। यो चाहिँ हाम्रो यो राउटरको, यो नेक्स्ट राउटरको चाहिँ नेटवर्क हो यो।
नेक्स्ट हप।
यसरी अब चाहिँ नेक्स्ट हप हाम्रो के छ, 11.0.2 छ होइन। सो 11.0.0.2 गरिदिने, इन्टर हान्ने, आइपी रुट भनेर हाम्रो रुट भयो। अब हामीलाई एउटा अझै कुरा गर्नुपर्छ कोसँग, 12को नेटवर्कसँग होइन, यो एचआरसँग। एचआरको लागि हामी के गर्ने, एउटा मात्रै हामी 12 गरिदिने, यहाँ आएर 12 गरिदिने।
सेम कपी पेस्ट गर्ने।
सेम कपी पेस्ट गर्दा पनि हुन्छ या त रिटाइप गर्दा पनि हुन्छ होइन। अब यसरी हामीले अब बढी अब मल्टिपल गर्न थाल्यो भने नि तपाईँहरू अहिले जसरी म गरिरहेको छु नि तपाईँहरू पनि गर्न थाल्नुहुन्छ। सो फर्स्ट फर्स्टमा अलिकति नबुझेको कुरा हो, अप्ठ्यारो लाग्यो होला तपाईँलाई। अनि यसरी 12को पनि नेटवर्कलाई हामी अब रुट गरिदिने। यसरी भयो हाम्रो काम, दुईवटा मात्रै थियो, एउटा रुट गर्नुपर्ने हाम्रो दुईवटा मात्रै थियो नेटवर्क।
सुरुमा
यो चाहिँ यसको 12को नेटवर्कलाई एउटा, अनि एउटा चाहिँ हाम्रो 11को नेटवर्कलाई, त्यो दुईटाको हाम्रो गर्नुपर्ने हो खासहरू।
भयो। भयो।
अब यसको सकिसकेपछि हामी नेक्स्टमा जाने। यो राउटरको काम सक्यो मेरो एटीको। अब मलाई कहाँ जानु पर्यो?
नो सटडाउन गर्नु पर्दैन?
नै पर्दैन, त्यो हामी आइपी रुट गर्ने बेलामा नो सटहरू पर्दैन, त्यति मात्रै रुटको दुईटा फङ्सन थियो, दुईटा मात्रै रुट गर्यो भयो, त्यहाँबाट सक्यो त्यसको काम। अब सेम यही तरिका तपाईँले यहाँ पनि इम्प्लिमेन्ट गर्नु पर्यो। इनेबल लेखेर हामी प्रिभिलेज मोडमा जाने, त्यसपछि तपाईँको कन्फिग टी लेखेर कन्फिगरेसन मोडमा जाने। अब यहाँ गएपछि तपाईँले होस्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब एचआर नाम छ भने यसको एचआर हाल्ने, एचआर भनेर यो खुल्यो। अनि त्यसपछि अब हामीले आइपी रुट गर्नु पर्यो। सेम आइपी आइपी आरओयुटी होइन, रुट। अनि यहाँ अब चाहिँ मेरो 10को नेटवर्कलाई गर्नु छ त 10को नेटवर्कलाई गर्नु छ भने 10.0.0.0, यो चाहिँ IT डिपार्टको नेटवर्क हो।
10.0.1।
अनि यसको सबनेट मास्क के हुन्छ? 255.0.0.0 होइन। अब यसको नेक्स्ट हप आइडी के हुन्छ? 11.0.0.1 होइन। यसैको थ्रुबाट तल आउँछ नि त हाम्रो डेटाहरू, त्यही भएर 11.0.0.1 नेक्स्ट हप आइडी एचआरको। अनि यसरी हामीले इन्टर हानिदिने भयो हाम्रो काम। अनि यसरी नै हामीले अब लास्टको पनि हामी भ्यालु चेन्ज गरिदिने। 10देखि अब 11को पनि नेटवर्क छ हामीसँग, त्यो 11को पनि, सरी, 11को पनि हामी गरेर इन्टर हानिदिने। सक्यो हाम्रो, यति नै हो। अब यति
त्यो नजाने।
भइसकेपछि अब हामी चेक गर्ने हाम्रो कम्युनिकेसन भएछ कि भएको छैन। यो पिसीदेखि अर्को पिसीमा जान्छु भने हेर्नु, सक्सेसफुल आयो, यानि कि हाम्रो मेसेज गइरहेछ। अब यो राउटरदेखि मानौँ यो सर्भरलाई पठाइरहेको छु भने यहाँ पनि सक्सेसफुल आयो। अब जहाँबाट पठाउँदा पनि सक्सेस आउँछ। यो चाहिँ रियल अब हाम्रो कन्फिगरेसन कम्प्लिट भयो भनेर बुझिन्छ। यसरी हामीले गर्न सकिन्छ। त्यो यसमा तपाईँहरूलाई के कन्फ्युजन लागेको क्वेसन सोध्नु पर्छ?
मलाई यहाँ सेकेन्ड आइपीको मलाई राउट भन्नु न, कसरी गर्ने? आइपी राउट मात्र, सेकेन्ड राउटर।
यो सेकेन्डको?
हजुर, यसमा आइपी राउट।
सेकेन्ड राउटरको आइपी रुट मैले सिधा कन्फिगरेसन मोडमा गएर आइपी रुट चाहिँ तपाईँले टाइप गर्नु होला।
हजुर।
अब तपाईँले आइपी रुट गरिसकेपछि कोसँग कसलाई रुट गर्न चाहनुहुन्छ तपाईँ, कसलाई यो फाइलहरू सेयरिङ गर्न चाहनुहुन्छ भने सोध्छ त्यसले। अनि हामीलाई त यहाँ IT डिपार्टसँग गर्नु छ त IT depart कुन नेटवर्कबाट हाम्रो यहाँ रनिङ छ?
हजुर।
10को नेटवर्क छ होइन?
ए, तललाई एकचोटि, तललाई एकचोटि, माथिलाई एकचोटि गर्ने होइन?
10.0.0।
10लाई एकचोटि, 11लाई एकचोटि।
हजुर, त्यति नै हो।
अनि यदि राउटर वानमा भएको भए चाहिँ अर्को डिपार्टमेन्टमा चाहिँ पहिला तललाई एकचोटि, फेरि माथिलाई एकचोटि, 12लाई एकचोटि अनि 11लाई एकचोटि।
हजुर। हजुर।
12.00 अनि 11.002।
हो, यति नै हो। इजी छ नि, बुझिसकेपछि धेरै इजी लाग्छ। बुझ्नुभयो सर यति?
यो भिडियो बनाइदिनु अनि झन् बुझिन्छ।
हजुर।
राजीवजी, बुझ्नु भइरहेछ?
हजुर, बुझिरहेको छु, बुझिरहेको छु।
यसमा के कन्फ्युजन लागेन नि तपाईँहरूलाई? अगाडि बढाउँदा हुन्छ।
सबै अरू मित्रहरूलाई हुन्छ भने मलाई हुन्छ।
विकास सर, दल सर?
हजुर।
यो त ठिक छ।
यो यति बुझ्नुभयो?
हजुर।
अँ।
ए, हाम्रो उत्सव सर आउनु भएन आज त, केही काममा बिजी हुनुहुन्छ कि? विकास सर, कल गर्नुभएको थियो उहाँलाई?
कसलाई? म चिन्दिनँ उसलाई।
उत्सव बेला बेला टुप्लो टुप्लो आइपुग्छ, हिजो पनि आइपुगेको थियो।
ए। अँ, यो हिजो पनि अलि ढिलो नै आउनुभएको थियो उहाँ, हिजो त आउनुभएको थियो। अब यति गरिसकेपछि होइन, अब हामीले के गरौँ भने चाहिँ अब हामीले मल्टिपल राउटिङ गर्नु पर्यो होइन। अब मल्टिपल राउटरको लागि हामीले के गर्नु भनेपछि तिनवटा गर्नु पर्यो होइन। यो त यति त दुईवटा त बुझ्नुभयो तपाईँहरूले सिएलआई मोडबाट। अब हामीले नयाँ गर्दा हुन्छ सर? यसलाई म न्यू गर्छु। न्यू गरेर अब चाहिँ अलिकति चेन्ज छ। सो अब तपाईँले के गर्नु भने चाहिँ तिनवटा राउटर लिनुहोस्। अब तपाईँको अरूको नेक्स्ट हप आइडीको तपाईँको कन्फ्युजन यहाँबाट क्लियर हुन्छ। यसरी अब हामीले तिनवटा राउटर लिने, यसरी तिनवटा राउटर। अब तपाईँहरूले पहिलेदेखि नै भयो, हामीलाई थाहा छ कि यहाँ दुईवटा मात्रै पोर्ट हुन्छ होइन? दुईवटा पोर्ट।
सुन्नु न आदेशजी।
हजुर।
तपाईँले अहिलेको कुरा सेभ गर्नुभयो होइन, त्यसलाई पछि रिकल गर्ने कसरी देखाउनु तपाईँलाई मेरो मैले
ओपन फाइलमा गएर ओपन गर्ने।
फाइलमा गएर अनि रिसेन्टमा हेर्नुहोस् न, पाउँछ होला रिसेन्ट फाइल्समा। सेभ गर्नुभएको थियो?
सेभ गरेको थियो, डेस्कटपमा राखेको थियो, खोल्दाखेरि आउँदो रहेछ, एम्टी भन्दो रहेछ कि।
सायद राम्ररी सेभ छैन भएको होला, नभए सेभ भएको नि तपाईँले ओपन गरेर पनि निकाल्न सक्नुहुन्छ।
होइन, सिस्को प्याकेट ट्रेसरमै हुन्छ नि, अरू कम्प्युटर डेस्कटपमा हुँदैन।
हो।
सिस्को प्याकेट ट्रेकरको फाइलमा हुन्छ, फाइल त्यहाँ सबै छ नि माथि।
सबै छ यहाँ। यसरी ट्राई गर्नु होला, हुन्छ होला। अब यसरी हामीले राउटरको होइन, राउटरमा तिनवटा राउटर छ भने अब यहाँ त हाम्रो पोर्ट छैन बढी, अनि त्यसको लागि हामीलाई पोर्ट थप्नु पर्यो।
हजुर।
पोर्ट कसरी थपिन्छ? नर्मली हामी डबल क्लिक गरेपछि फिजिकलमा चाहिँ यस्तो देखिन्छ हाम्रो होइन, जे हाम्रो रियल डिभाइस हुन्छ त्यो चाहिँ। अब यसरी हामीले क्रस गरेपछि यहाँ तपाईँको अन अफको एउटा फङ्सन होला तपाईँको यहाँ चाहिँ, यसलाई चाहिँ अफ गरिदिनु होला तपाईँ। अफ गरेर यहाँ चाहिँ यहाँ अन अफ छ नि त बटन
अफ गर्ने। अँ, कसरी थाहा भयो?
छ।
मैले अफ गरेको तर अफ भयो कि भनेर कसरी थाहा हुने?
जिरोमा क्लिक गर्नु हुन्छ भने अन हुन्छ, वानमा गर्नुहुन्छ भने तपाईँको अफ हुन्छ। जिरोमा गर्नु बित्तिकै तपाईँको ग्रिन आयो भने तपाईँको मान्नु ग्रिन हेर्नु बित्तिकै तपाईँको अन छ भनेर बुझिन्छ।
ए, ग्रिन is on होइन?
Green is on. अनि यसरी गर्दाखेरि
त्यसलाई अफ गरेँ, ओके, अफ गरेँ।
यो स्टेप फेरि स्टार्टबाट गरिदिनु मिल्छ हजुर?
अब यसरी हामीले अफ गरेर अनि यसरी हामीले पोर्टलाई यसरी तानेर मुभ गरेर अनि लगाउन मिल्छ। यहाँ तपाईँको यहाँ निम टुटी छ है हामीले यसको।
एकचोटि फेरि सुरुबाट गरौँ न यो स्टेप चाहिँ।
ल जस्तो कि डबल त्यसलाई एउटा थप्नु छ भने यहाँ राउटरमा डबल क्लिक हान्नु होला तपाईँ, यसरी निस्किन्छ होइन।
हजुर।
अब यहाँ चाहिँ हल्का कर्सर मुभ गर्नुहुन्छ भने यहाँ तपाईँको अन अफको सिस्टम चाहिँ यहाँ बटन छ, अफ गरेर अनि यहाँ चाहिँ डिभाइसको तल यहाँ तपाईँको देखिरहेको होला यो डिभाइस चाहिँ यो पोर्ट चाहिँ देखिरहेको होला तपाईँको। यो पोर्टको नाम चाहिँ NIM2T छ होइन, निम टुटी भन्छ यसलाई। अब यो तपाईँले यहाँ देखेको छैन भने यहाँ क्लिक गर्नु होला, यहाँ यसरी यहाँ निस्किन्छ। अनि यहाँ मुभ गरेर अनि यहाँ पोर्ट छ लाउने, यो पोर्टमा लगाइदिनु होला अनि यसलाई अन गरिदिनु होला। यति नै हो।
NM2Tलाई त्यहाँ राखेर अन गर्ने मात्र हो है?
फेरिदेखि गर्नु त
अनि हामी अन गर्नुपर्छ राखिसकेपछि, त्यो इन्स्टल गरिसकेपछि?
हो। राखिसकेपछि हामीलाई अन गर्नुपर्छ राउटरलाई। यदि राउटर अन नै भएन भने त हामीले त अब केही कामै गर्न सकेन नि त, त्यही भएर राख्नुपर्छ।
यसको यो र NM2T port राख्नुको कारण चाहिँ एउटा भन्दा बढी राउटर भयो भने चाहिँ राख्नुपर्ने।
धेरै पोर्ट भएको।
मल्टिपल राउटर भयो भने या तपाईँले रियल डिभाइसमा काम गर्नुहुन्छ भने त्यस्तो कन्डिसनमा सिरियल केबल युज हुन्छ। यो सिरियल केबल छ नि, यो चाहिँ तपाईँको अबदेखि युज हुन्छ। एउटा सानो सानो नेटवर्कको लागि हामीले स्ट्रेट थ्रु युज गरिरहेको थियौँ राउटरमा, अहिले चाहिँ अब सिरियल केबल युज गर्न थाल्ने हामी। यहाँबाट हाम्रो अगाडि कोर्सेसहरू बढ्दै जान्छ। तब तिनवटा आइसकेपछि अब सेम तपाईँहरू यस्तै गर्नुहोस्, यो राउटरमा डबल क्लिक हान्नु होला अनि यहाँ तपाईँको दुईवटा पोर्ट राख्ने ठाउँ छ। अब चाहिँ यसरी तपाईँले यसलाई पहिला अफ गरिदिने, अफ गरिसकेपछि यसरी मुभ गरेर अनि तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। अनि फेरि यसलाई अन गरिदिने, हाम्रो सक्यो यहाँ।
अन गर्ने।
अब यति सकिसकेपछि अब हामीले वायर लाउन मिल्छ। अब यसरी नै हामीले तिनवटा स्विच पनि लिने, तिनवटा नेटवर्क छ भने तिनवटा स्विच लिने हामी, एउटा स्विच
स्विच जुनले पनि हुन्छ।
जुन लिए पनि हुन्छ तपाईँको। अब हामीले त बढी कम्प्युटरहरू जोड्नु छैन नि, इक्जाम्पलको लागि दुई तिनवटा छ होइन, पाँचवटा पोर्ट भएको स्विच भए पनि केही फरक परेन। सो तपाईँलाई अब यहाँ दुईवटा कम्प्युटर मैले यहाँ हालेँ, एउटा दुईवटा कम्प्युटर यहाँ हालेँ, दुईवटा यहाँ पनि हालिदिन्छु, सेम त्यही यसरी हालिदिने।
त्यसमा
अनि अहिले हजुरले राखेको राउटर छ नि त बिचको होइन?
अब हामीले हजुर
अहिले जुन हजुर राउटर छ त्यो के एड गर्नुभयो नि होइन पोर्ट, त्यो चाहिँ बिचको राउटर्समा होइन?
तिनटैमा सबैमा गर्नुपर्छ, तिनटैमा मैले गरेको,
किन गर्नु पर्यो?
तिनटैमा गरेको।
सबै राउटरमा गर्नु पर्यो मलाई, किनभने सबै राउटरमा नि दुईवटा पोर्ट मात्रै थियो नि त यहाँ वायर लगाउने, र मलाई त्यो वायर यो यही राउटरमा मलाई यो राउटरमा त ठिक छ ल, दुईवटा वायर मात्रै लाग्छ मेरो, एउटा स्विचमा जान्छ एउटा यो राउटरमा जान्छ होइन।
ए एन
तर बिचको जुन राउटर छ यहाँ त तिनवटा पोर्ट चाहियो नि त यसलाई, एउटा यहाँ लाउनलाई, एउटा यहाँ लाउनलाई, एउटा बिच यो स्विचमा लाउनु।
अनि बिचमा मात्रै राख्यो भने त सबैमा किन राख्नु पऱ्यो भन्ने कुरा।
अब सिरियल केबल सबैमा लगाएको एकदम बेस्ट हुन्छ तपाईँको मल्टिपल काम गर्दाखेरि, त्यो प्र्याक्टिस भएको एकदम राम्रो
तर एउटामा राख्दा पनि हुन्छ होइन?
हुनलाई हुन्छ। तर बिचको फेरि तपाईँले अब एउटा स्ट्रेट थ्रु केबल लगाउनुहुन्छ अनि फेरि एउटा बिचमा चाहिँ तपाईँले सिरियल केबल लाउनुहुन्छ भने त राम्रो देखेन नि त, तपाईँले म्यानेजमेन्ट त गर्न सक्नु भएन नि त त्यस्तो नेटवर्कमा।
ए।
नेटवर्कमा मेन म्यानेजमेन्ट हो।
अनि तपाईँको त पोर्ट राख्दाखेरि एक्स्ट्रा खर्च लाग्यो नि त फेरि।
अब दुईवटा पोर्टभन्दा बढी छ भने त एक्स्ट्रा लाउनै पऱ्यो नि त हामीले। अब हामीलाई काम पनि अब ठुलो नेटवर्क बनाउनु छ भने अब कोस्ट पनि अलिक ठुलो हुन्छ।
हजुर, होइन उहाँले भन्न त्यही आदेशजीले भन्न खोज्नुभएको चाहिँ I think त्यो NIM2T हाल्यो भने चाहिँ त्यो रेड कलरको वायर युज गर्छ होइन त हामीले?
त्यसको लागि त्यो
अनि त्यो हालेन भने ब्ल्याक हुन्छ भन्नु खोजेको त हो नि।
त्यो सिरियल केबल त्यो चाहिँ हाम्रो के हो, यो चाहिँ हालेन भने तपाईँको स्ट्रेट थ्रु हुन्छ। तर मानौँ कि यहाँबाट यहाँसम्म जोड्यौँ हामी होइन, यहाँसम्म जोड्यौँ, तर अब यहाँदेखि यहाँ पनि जोडिन्छ होइन, केही प्रब्लम भएन। ल यहाँबाट यो राउटरमा पनि तपाईँले जोड्न सक्नुहुन्छ, तर अब तपाईँले बिचको स्विचमा त जोड्न सक्नुहुन्न नि। यहाँ जोड्दाखेरि तपाईँको त आएन नि। यहाँ हेर्नु, केबल क्यानट बी अब पोर्ट भन्छ, यहाँ पोर्टै खाली छैन भन्छ। यो त भएन, हामीलाई कामै लागेन यो वायर। त्यही भएर हामीले एउटा पोर्ट थप्नुपर्छ। यदि ठुलो नेटवर्क छ भने हामीले पोर्ट थपेर अनि हामीले कम्युनिकेसन इस्टाब्लिस गर्नुपर्छ।
ठिकै छ, मैले
बुझ्नुभयो सर?
बुझेँ।
बुझेँ मैले।
अब यति भइसकेपछि अब हामीलाई वायर लगाउनु पर्छ। त्यो वायर हामीले के गर्नु त, अब वायर लगाउनुमा सेम त्यही तरिकाले, सेम त्यही मेथड युज गर्ने। योबाट यहाँ, योबाट स्विचमा, यहाँबाट यहाँ पनि। अब अटोमेटिक केबल हामी लाउँदाखेरि यहाँ अटोमेटिक सिरियल केबलले डिटेक्ट गर्छ। यहाँ हेर्नुहोस्, अलरेडी सिरियल केबल आयो नि हाम्रो रेड कलरको, यो चाहिँ अटोमेटिक डिटेक्ट गर्छ तपाईँको यो पोर्ट थप्नु बित्तिकै। यहाँ अब चाहिँ तपाईँको एउटै वायर लाग्यो नि त चारतिर।
तपाईँले कुन चाहिँ युज गर्नुभएको? दुईटा रहेछ के डी के भन्छ यो डिसिई युज गर्नुभयो कि डिटी?
सिरियलको यो तपाईँको डिटिई
डिटी।
या अटोमेटिक तपाईँले गर्दा पनि, अटोमेटिक सेलेक्ट गर्दा पनि तपाईँको डिटिई नै लिन्छ।
अनि त्यहाँ तल
अनि किन कालो नहरेको नि?
ए हो।
हजुर,
अनि यसमा मलाई अप्सन देखाउँछ, युएसबी कप्सुल हो कि अक्जिलरी हो कि कन्सोल हो कि जिगाबाइट हो?
गिगा सिरियल देखाएको छ होइन?
गिगाबाइट।
सिरियल देखाएको छ, सिरियल 2.0, 2.2 त्यस्तो देखाएको छ।
हो, मानौँ कि मैले एउटा यहाँबाट क्लिक गरेँ, मनुअली लिँदाखेरि यसरी देखायो होला होइन।
यो पनि।
त्यो एउटा मैले सिरियल 10 मेरो फर्स्ट पोर्ट हो, यसमा क्लिक गरिदिने।
अँ अँ अँ।
अब यसमा चाहिँ क्लिक गर्दाखेरि यहाँ पनि सोधिरहेको छ, त म 020 यसको हालिदिएँ भ्यालु। फेरि मैले अब डिटी अब क्लियर त्यो गरेँ। अब यो राउटरमा मेरो एउटा अझै बच्यो सिरियल 2021 भनेर, अनि यहाँबाट पनि क्लिक गरेर अर्को राउटरमा पनि मैले 020।
तपाईँले किन यो कालो केबल हाल्नु भएन भनेको?
के कालो केबल भनेपछि हामी दुईटा पोर्टलाई मात्रै युज हुने हो के, यो दुईटा पोर्ट मात्रै हामीले गिगाबाइट इथरनेटको दुईटा पोर्ट मात्रै छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ पावर अन छैन भनिरहेछ, पक्नुहोस् ल, यहाँ मैले अन गरेको छैन, अब चाहिँ अन भयो। अब यसरी हेर्दाखेरि हामीले पक्नुहोस् ल, बुटिङ लिइरहेको छ एकछिन।
कहाँबाट जानुभएको यो?
कन्फिग ग्लोबल होला।
हामीले त्यो NIM2T हाल्ने बित्तिकै कालोको साटो रातो तार आउँछ है भनेपछि।
हो, अटोमेटिक त्यसले डिटेक्ट गरिदिन्छ। अब यहाँ हेर्नुहुन्छ भने तपाईँको दुईटा मात्रै काम लागिरहेछ। अनि हामीलाई त अब
मेरोमा चाहिँ त्यो तारै हाल्न मानेन।
कुन सिरियल केबल
हजुर,
तपाईँले यो टुटी यो चाहिँ एड गर्नुभयो तपाईँले पोर्ट चलाइ
त्यो एड गरेको मानेन।
यहाँ पोर्ट एकचोटि
तिनवटैमा हालौँ।
स्क्रिन सेयर गरिदिनुहोस् न सर, एकचोटि म गर्छु ल स्क्रिन।
हस्।
स्क्रिन सेयर गरिदिनु सर।
के अरे? ऊ यसमा हाल्न खोजेको।
हो, डबल क्लिक हान्नु त राउटरमा नै, त्यो तर एड गर्नुभएको छैन।
ए यस्तो आउँछ।
नै सिलेक्ट बटन थिचेर अनि डबल क्लिक गर्नुहोस् न राउटरमा, त्यो वायर छोडिदिनु तपाईँ, त्यो डबल क्लिक गरेर राउटरमा जानुहोस् तपाईँ,
हो।
सिलेक्ट बटन थिच्नु न।
नै, त्यो पर्दैन, त्यहाँ वायर लाग्दैन तपाईँको। हो, त्यहाँसम्म मात्रै लगाउनुहोस्।
अँ।
अब यो चाहिँ डबल क्लिक हान्नुहोस् त तपाईँ राउटरमा। यहाँ हेर्नुहोस्, फिजिकलमा तपाईँको लागेको छैन टुटी होइन। पहिला त्यसलाई अफ गर्नुहोस् तपाईँ। अब त्यसलाई मुभ गरेर त्यो तलको त्यो छ नि पोर्ट, त्यसलाई मुभ गरेर त्यो भित्र लाउनुहोस्। खाली ठाउँमा।
यसलाई?
नै, तलको तल सबभन्दा तल।
यसलाई मुभ गर्ने?
नै, त्यो अन भयो, त्यसलाई अफ गर्नु पहिला डिभाइसलाई। अब चाहिँ सबभन्दा तल छ नि त्यो डिभाइस, त्यो तल तल, त्योभन्दा पनि तल।
यो?
त्यो टुटेको क्लिक गर्नुहोस् अनि मुभ गरेर लानुहोस् त। मुभ गर्नुहोस्। त्यहाँ आएन, त्यहाँ साइडमा तपाईँको जुमिनको तल राखेर लेखेको छ नि त्यो पोर्ट, खाली ठाउँ छ त एउटा।
यहाँ?
जुमिनको तल ठ्याक्कै छैन एउटा ब्ल्याक कलरको? त्यही बक्समा हालिदिने भयो। अब त्यसलाई अन गरिदिनुहोस्। नै, अन गर्नुहोस् त्यसलाई। हो, अब यस्तै गरेर तिनटै पोर्ट सबै तिनटै राउटरमा हाल्नुहोस्। नै, त्यो भयो, त्यसमा भइसक्यो। अब अर्को नेक्स्ट राउटरमा सेम त्यही।
ए, यसमा?
हजुर।
ए।
त्यसलाई प्लग अफ गर्नुहोस् डिभाइसलाई। सर, ल अब चाहिँ अन गर्नु न त्यसलाई। अन गर्नु भएन, अन फेरि त्यसलाई अन गर्नु, अन गर्नु मात्रै, त्यहाँ लागिसक्यो।
ए सरी।
अब सर स्क्रिन त अफ गरेर अनि त्यो गर्नुहोस् ल, ठ्याक्कै हुन्छ तपाईँको, अब केही प्रब्लम हुँदैन।
ए, एउटा प्रोसेस नै छुटेको रहेछ मेरो।
ल, अब चाहिँ म चाहिँ सेयर गरेर अनि हजुरहरूलाई अगाडि हामी बढाउँछौँ। यसरी प्याकेट ट्रेसरमा हामी जाने। अनि यति त बुझ्नुभयो वायरहरू लाउन?
हजुर, बुझ्यो।
भयो।
अँ, बुझ्यो।
अब यति गरिसकेपछि अब हामी के गर्नुपर्छ भने हामीलाई आइपी दिनु पर्यो होइन त। मानौँ कि मैले यो
हामीले रियल वर्ल्डमा काम गर्दाखेरि यो तारहरू चाहिँ झुकिँदैन नि है?
झुकिँदैन, सिरियल केबल नै युज हुन्छ।
अनि सिरियल केबल भने त ब्याङ्क उता जस हामीले जहाँ डाउन इन्स्टल गर्न लाग्यो त्यो ठाउँमा हुन्छ होइन?
तपाईँलाई आफै प्रोभाइड गरिदिन्छ कम्पनीले, तपाईँले आफै थोरै जान, तपाईँले मात्रै लेखेर दिने हो कि मलाई यो केबल दिनुहोस्। नै, त्यो जहाँ डिभाइस किन्छ नि योहरू ठ्याक्कै त्यसले आफैले किनेर नि त्यहाँबाट प्याकिङ गरेर नि पठाउँछ। अनि तपाईँले मात्रै कम्युनिकेसन कन्फिगरेसन मात्रै गरिदिने हो, अरू केही गर्नु पर्दैन तपाईँले।
तर हामीलाई चाहिँ सिरियल क्लियर केबल भन्ने थाहा पाउनु पर्यो।
हो, सिरियल केबलहरू थाहा पाउनु पर्यो। अब मानौ कि स्विचबाट मलाई अब त्यहाँ मल्टिपल कम्प्युटर छ, 20वटा 25वटा छ भने त्यस्तो गर्नु स्ट्रेट थ्रुबाट हाम्रो हुन्छ। या दुईवटा कम्प्युटरमा हामीलाई कम्युनिकेसन गर्नु छ भने हामी क्रस ओभर गर्ने। अब तिन मल्टिपल यो राउटर छ भने त्यस्तो कन्डिसनमा हामी सिरियल केबल युज गर्ने।
ए,
अब यति भएपछि हामी के गरौँ भनेपछि 10.0.0.2 यसको आइपीको रेन्ज हालिदिएँ।
This is computer.
हजुर।
गेटवेमा चाहिँ 10.0.0.1 हालिदिएँ। यो चाहिँ
तपाईँको स्क्रिन देखिएन होला।
ए सरी, पाउनु एक्चुली सेयर गर्नु। अब यसरी हामीले 10.0.2 यहाँ हालेँ अनि यसको गेटवे चाहिँ 10.0.1। अब यसको चाहिँ यो नेटवर्कलाई म 11 गरिदिन्छु, 11.0.1 हालिदिने। यतापट्टि यो चाहिँ नेटवर्क आइडीमा हाम्रो 10.0.0.2 हालिदिने। यसलाई म 12 हालिदिन्छु, नम्बर वाइज नै जाउँ होइन, सजिलो हुन्छ, कन्फ्युज हुँदैन। सो 2 हालिदिने। यसको चाहिँ तपाईँको हजुर,
सुरुको लागि 10 हाल्ने कि 11 हाल्ने? सुरुको लागि 10 कि 11?
सुरुको लागि 10 मैले हालेँ पिसीहरूको लागि, अनि गेटवे चाहिँ 10.0.1 यसकै यही आइपी यसकै रेन्जको एउटै नेटवर्कको यो आइडी भयो।
हजुर।
पिसीको दुइटै पिसीको एउटै छ आइपी एड्रेस?
नै, 2 र 3 छ। मैले यहाँनिर इक्जाम्पलको लागि मात्रै दिएको कि यहाँ 2 एउटालाई 2 दिने, एउटालाई 3 दिने पनि लेख्नै दिन्छु तपाईँलाई कन्फ्युज भएर। यहाँ चाहिँ यो पिसीलाई 10.0.3 होइन, .3 होइन।
हजुर।
अब त यति भइसकेपछि अब चाहिँ मैले माथिलाई 11 गरिदिएँ, अब चाहिँ चलाउँदाखेरि 12 गरिदिएँ। अब यो चाहिँ तपाईँको यसलाई चाहिँ 12.0.0.2, यसलाई 3 बनाइदिने यो कम्प्युटरलाई, यसलाई चाहिँ 3। अब यो नेटवर्क यो हाम्रो यो पनि भयो 12, 1, 2 अनि 3। अब यो नेटवर्कलाई पनि हामीले आइपी दिनु पर्यो, त त्यसको लागि अब 12 पछि 13 आउँछ, त 13 नै युज गरौँ हामी। 13.0.0.1।
यो 13 के को लागि हो?
यहाँ चाहिँ यो राउटरको अर्को यहाँ यो सेकेन्ड राउटरको
यो केबलको लागि। अ गरेँ। ओहो,
यो चाहिँ 13.0.0.2 चाहिँ होइन, यो पनि नेटवर्क भयो हाम्रो।
त्यो चाहिँ नयाँ भयो।
11.0.03 गर्न किन मिलेन?
किनभने यहाँसम्म मात्रै यसको नेटवर्क भयो नि त, यो राउटरदेखि यो राउटरसम्म मात्रै इन्डिङ भयो नि त, त्यही भएर यहाँबाट हाम्रो नेटवर्क इन्ड भयो नि त, यहाँदेखि यहाँसम्म मात्रै नेटवर्क छ मेरो। फेरि यो नेटवर्क अलग भइहाल्यो, यो नेटवर्क हाम्रो अलग भयो।
ठिक छ,
अब हामीले टोटल नेटवर्क कतिवटा हुन्छ त्यो चाहिँ हामी अहिले हेर्ने। त्यो अब 13 भएपछि हामी 14 हाल्ने होइन, 14.0.
जुन त्यो तपाईँको 11.0.01, 11.0.02 यिनीहरू चाहिँ तारको त्यो इथरनेट केबल जस्तोको चाहिँ आइपी एड्रेस हो।
हजुर हजुर, त्यो सबै वायरको पोर्टमा हामी दिने इन्टरफेसको आइपीहरू हो। यो राउटरमा चाहिँ हाम्रो दुईटा इन्टरफेस लागेछ, एउटा चाहिँ यो गिगाबाइट इथरनेट 0 जुन स्विचबाट हामीले यो जोइन गरेको, अनि एउटा चाहिँ हाम्रो सिरियल केबल 010 छ होइन, यो चाहिँ 11को नेटवर्क मैले हालिदिएँ।
अनि जुन हामीले कम्प्युटरमा जोडेको त्यो तारको केबल चाहिँ दिनु पर्दैन?
त्यो त दिनु पर्दैन, म त यो आइपी असाइन मात्रै यो पिसीमा दिइरहेको छु, वायरमा दिनु परेन। यो चाहिँ इन्टरफेसमा, यसको इन्टरफेसमा दिनु परेन।
तपाईँले एउटा
यो चाहिँ गेटवेको लागि यो राउटरको इन्टरफेसमा मात्रै दिनु पर्यो मलाई।
तपाईँले एउटा बिर्सिनु भयो, 14.0.01 तलको केबल।
यहाँ चाहिँ गेटवेमा हाल्ने त्यसलाई, यो चाहिँ यसको गेटवेमा 14.0.0.1 हालिदिने यसको गेटवेमा।
हजुर, गेटवे 14.0।
अब यति भएपछि हामीलाई सबै आइपी हामीहरू त्यहाँ भयो राख्यौँ होइन, अब असाइन गर्ने हो। त्यो डबल क्लिक हान्नुहोस्, डबल क्लिक गरेर अब डेस्कटपमा जाने, डेस्कटपमा गएर आइपी कन्फिगरेसन, आइपी कन्फिगरेसनमा गएर यसको 10.0.0.2 छ होइन, त्यसरी हामी गर्ने। अनि यसको गेटवे हाल्न नबिर्सिनु होला, नभए कन्फिगरेसन हुँदैन, तपाईँको यो कम्युनिकेसन हुँदैन है। अनि यसको डिफल्ट गेटवेमा 10.0.0.1 जुन राउटरको आइपी छ हाम्रो, यसरी यसलाई क्रस गरिदिने, क्लोज गरिदिने भयो हाम्रो। सेम त्यस्तै सेकेन्ड राउटरमा जाने, डेस्कटपमा जाने, आइपी कन्फिगरेसनमा गएर टेन डट सरी ठिक छ 10.0.3 हालिदिएँ। यसको तपाईँको डिफल्ट गेटवे 10.0.0.1 होइन। सेम यही तरिकाले यहाँ पनि गरेँ, यो पनि हाम्रो भयो। अब अर्को नेटवर्कमा जाने, अर्को नेटवर्कमा तपाईँको 12को छ भने 12.0.0.2 होइन, यसो गेटवे चाहिँ 12.0.0.1 छ, यसको 1 हालिदिने। यो पिसीको 3 छ, 3 हालिदिने यसको। 12.0.0.3 होइन, 12.0.0.1 यसको गेटवे। यो पनि हाम्रो कम्प्लिट भयो। अब लास्टको यो एउटा हाम्रो डेस्कटप 14को छ भने 14.0.0.2 गेटवे चाहिँ 14.0.0.1 होइन, यो पनि हाम्रो भयो। अब लास्ट एउटा कम्प्युटर बाँकी छ, यसको पनि सेम त्यही तरिकाले 14.0.0.3 अनि यसको सब त्यो सरी 12 14.0.0.1 होइन। अनि यसरी अब हाम्रो यो चाहिँ हाम्रो एकचोटि चेक गरिहाल्नु आइपीहरू ठिक छ कि छैन। सक्सेस आयो, यो पनि हाम्रो सक्सेस आयो, यो पनि हाम्रो सक्सेस नै आउँछ। यति हाम्रो कम्प्लिट छ। अब हामी राउटरमा काम गर्नु पर्यो। यति त हाम्रो पिसीमा काम भइसक्यो, अब राउटरमा काम गर्नु पर्यो। फर्स्ट राउटरमा आउनुहोस्।
मेरो त फेल फेल आयो, फर्स्ट भएकोले फेल फेल भयो होला है, फेल फेलै आयो।
कुनमा छैन सक्सेस आएको, यहाँ यो पिसी टू यो पिसीमा गर्दा सक्सेस आयो, यो पिसी टू यो पिसी गर्दा पनि सक्सेस आयो, अनि फर्स्ट पिसी टू सेकेन्ड पिसी गर्दा पनि हाम्रो सक्सेसफुल भयो।
त्यो
यो तिनवटा चाहिँ हाम्रो सक्सेसफुल आयो।
मेरो किन फेल आयो?
देखिरह
मेरो चाहिँ फेल आएको छ, किन फेल आयो होला? युजली सक्सेसफुलै आउँथ्यो।
राउटर अलि राम्ररी कन्फिगरेसन गर्नु होला। अहिले चाहिँ हामी पिसीमा यहाँ हामीले पिसीमा के गर्यौँ भनेपछि पिसीको आइपी मात्रै हालेको 2 अनि 3 होइन।
ठ्याक्कै तपाईँको।
यतिकै त हामी नर्मली कन्फिगरेसन गर्न स्विचबाट त इजी नै छ।
अँ।
सो खालि अब आइपी मात्रै हाल्नु पर्यो हाम्रो ल्यापटपमा।
अनि अब राउटरमा हामीलाई काम गर्नु पऱ्यो होइन, गेटवेहरूमा आइपी हाल्नुलाई। अब सिम्पली तपाईँले अब डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि कन्फिगर, अब सिएलआई मोडमा नि जानुहोस्, सिएलआईबाट नि आइपी हाल्न सिक्नु होला होइन। अब यहाँबाट अब इनेबल गर्नुहोस्। इनेबल गरेपछि तपाईँको इनेबल अनि कन्फिग्रेसन, कन्फिग टर्मिनल, अनि यता उसपछि अब इन्टरफेसमा जानु पर्यो हामीलाई। त इन्टरफेस, गेटवेको इन्टरफेस के छ? GIG 000 छ होइन। सो GIG 0/0/0 होइन।
तपाईँले राउटर्सको गेटवे हाल्न लाउनु भएन अहिले?
हजुर, गेटवे हालिदिएको छु म। यो चाहिँ यो पिसीको, यो चाहिँ 10.0.0.0.1 छ नि।
अनि तपाईँले हाल्नुभन्दा अगाडि नै थाहा हुन्छ तपाईँको त आइपी एड्रेस?
यो आइ मैले एउटा यो चुज गरेको नि, मैले 10.0.1 एउटा एलर्ट गरेको नि यसलाई कि यसको 1 होस्, यसको 2 होस्, यसको 3 होस्।
एसाइन गरिसक्यो नि।
यो एउटा नेटवर्क भयो तपाईँको। त्यसले नेटवर्क बुझ्नुहोस्, यहाँ कतिवटा नेटवर्क काम भइरहेछ तपाईँको। यसरी हेर्दाखेरि गेटवेदेखि अनि यो पिसी छ नि, यो चाहिँ एउटा नेटवर्क भयो है, 10को नेटवर्क। फेरि यो तपाईँको 11 टु 1देखि 2सम्म यो एउटा अलग नेटवर्क भयो। फेरि 12को गेटवेदेखि अनि यो पिसीसम्म यो अर्को नेटवर्क भयो। फेरि यहाँ पनि अर्को नेटवर्क हो। अनि फेरि 3001देखि 300 अर्को नेटवर्क हो। त्यसमा कतिवटा नेटवर्क छ हाम्रो? एउटा 10को भयो एउटा, 11को दुईवटा, 12को तिनवटा, 13को चारवटा अनि 14को पाँचवटा। त पाँचवटा रेन्ज हामी युज गरिरहेको छौँ यो तिनवटा राउटरमा।
यदि बुझेँ बुझेँ।
यो सबको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो नेटवर्क छ। तर नेटवर्क त डिफ्रेन्ट छ होइन, तर हामीलाई कम्युनिकेसन इस्ट्याब्लिस गराउनु छ। त्यस्तो कन्डिसनमा अब हामीले रुट नै गर्नुपर्छ होइन। त्यो इन्टरफेस पहिला त्यसको गेटवे हाल्नु, इन्टर गरेर इन्टर गरिदिने। इन्टर गरिसकेपछि हामीले आइपी असाइन गर्नु पऱ्यो होइन। त आइपी एड अनि 10.0.0.1 छ भने 1, अब फेरि 255.0.0.0 इन्टर हानिदिनुहोस्। अनि यसको पोर्ट अन गर्नलाई नो सट गरिदिनु होला। हाम्रो पोर्ट अन भयो त्यो। अब लास्टमा मेरो एउटा यो सिरियल केबलमा पनि हाम्रो आइपी असाइन गर्नुपर्छ यो नेटवर्क यसको यसमा। त त्यसको लागि हामी के गर्ने, इन्टरफेस अनि त्यसको के नाम छ, SE 0/1/0 छ होइन। अब यो इन्टर हान्दाखेरि यो हाम्रो इन्टरफेसमा पुग्यौँ। अब यसको आइपी पनि हामी हालिदिउँ, आइपी एड। अब चाहिँ त्यसको आइपी के छ, 11.0.0.1 होइन। स्पेस दिने, यसको सबनेट हालिदिने 255.0.0.0, इन्टर हानिदिनुहोस्, नो सर्ट गरिदिने। यसको पनि हाम्रो काम खत्तम होइन, यसको काम सक्यो हाम्रो। यसरी क्रस गरिदिनेलाई। अब यसमा काम सकेपछि अब सेकेन्ड राउटरमा आउनु पर्यो। यो राउटरमा चाहिँ तिनवटा आइपी असाइन गर्नु पर्यो। फर्स्टमा चाहिँ यो गिगा यो यसको गेटवे, त्यसपछि यो नेटवर्कको 11.0.0.2 अनि लास्टको 13.0.0.1 होइन। यसमा मेन ताईहरू हेर्नु होला सेकेन्ड राउटरमा। अब यसरी हामी सिएलआईमा जाने, सेम त्यही मेथड हो। यसलाई नो गरिदिने, नो गरेपछि अब प्रिभिलेज मोडमा जानलाई इनेबल, त्यसपछि हाम्रो कन्फिगुरेसन मोडमा कन्फिग टर्मिनल, यो कन्फिगुरेसन मोडमा गयो। अब यहाँ गएपछि अब आइपी असाइन गर्नलाई हामी
किन नो थिच्नु भयो त्यहाँ?
हजुर
त्यहाँ माथि किन नो थिच्नु भयो, के गर्दाखेरि?
त्यो डाइरेक्टै त्यो डबल क्लिक गर्नुहुन्छ राउटरमा भन्ने तपाईँलाई यस या नो आउँछ होइन। यस गर्दाखेरि सेटिङ के के आउँछ होइन, त्यो हामीलाई काम छैन। त्यही भएर नो लेख्नु बित्तिकै त्यहाँ राउटर लेखेर आउँछ होइन, त्यहाँबाट हाम्रो काम स्टार्टिङ हुन्छ। सो जहिले पनि तपाईँहरू नो लेखेर नै बाइपास गर्नु होला त्यसलाई।
हस्।
अनि यो इन्टरफेसमा जानु पऱ्यो भने हामी इन्टरफेस होइन, आइएन
इन्टरफेस GIG।
टिआरएफएसी इन्टरफेस। अब इन्टरफेसको नाम के छ, GIG000 छ होइन, 0/0/0 होइन। इन्टर हान्नुहोस्, यसको इन्टरफेसमा पुग्यो म। अब यसमा म आइपी हालिदिन्छु, आइपी एड, अनि यसको गेटवेको के छ, 12को छ होइन, 12.0.0.1 होइन।
12.0.01।
अनि यसको सबनेट मास्क 255.0.0.0 होइन। इन्टर हानिदिनुहोस्।
नो सट गरिदिनुहोस्। यसको पोर्ट अन गर्नलाई ग्रिन हुन्छ, यहाँ ग्रिन भयो। अब फेरि मलाई यो पनि आइपी हाल्नु छ नि त यतापट्टिको लागि। यो त हालिसकेको छ यो राउटरको, यो हाल्नु बित्तिकै यहाँको ग्रिन हुन्छ होइन सबै कम्युनिकेसन।
कुन चाहिँ आइपी?
11.0.0.2, 2 2 1को त अलरेडी हामी यो राउटरमा हालिसक्यौँ नि। अब मलाई यो राउटरमा त मलाई तिनवटा आइपी हाल्नु छ, एउटा यो गेटवे अनि एउटा चाहिँ यो 11।
हजुरले 11.0.01 हालेको भए त्यहाँ हरियो रातो, ए यता कनेक्सन नभएर रातो नदेखाएको, ठिक छ।
हो, यहाँ जबसम्म हामीले कहिले हाल्दैनौँ तबसम्म यो रेड नै देखाउँछ। यहाँ हालिसकेपछि यो पुरै ग्रिन हुन्छ। अब यसरी गर्दाखेरि अब हामीले त्यो इन्टरफेसमा जानु पर्यो होइन। अन्त के गर्ने हामी नर्मली इन्टरफेस, अब इन्टरफेसको नाम चाहिँ SE020 छ होइन। हामी सिम्पली SE0/2/0 होइन, इन्टर हान्नुहोस् अनि आइपी।
गुड मर्निङ।
हाम्रो यो लेफ्ट साइडको वायर होइन यो?
हजुर, लेफ्ट साइडको, तपाईँको राउटर वानको उतापट्टिको यो। अनि 11.0.0.2 चाहिँ यसको आइपी 255.0.0.0 होइन, सबनेट। इन्टर हानिदिनुहोस्। अब नो सट गर्नु बित्तिकै त्यहाँ ग्रिन देख्छ। नो सट गर्नुहोस्, त्यो ग्रिन देख्यो। अब यो भइसक्यो, यति भइसकेपछि यतापट्टिको त भयो। अब थर्ड राउटरको पनि मलाई कन्फिगरेसन गर्नु पऱ्यो। त्यहाँ पनि मेरो 13को एउटा आइपी छ नि त, यो आइपी पनि मलाई हाल्नु पर्यो। यो आइपी हाल्नलाई हामी के गर्नु पर्यो? सेम अब त्यही प्रोसेस, इन्टरफेस, यसको नाम के छ? SE02/1 छ होइन त। SE02/1 होइन। यति गरिसकेपछि इन्टर हानिदिने। इन्टर हानिसकेपछि के हुन्छ भनेपछि अब यहाँ पनि हामी आइपी 8 13को छ भने 13.0.0.1 होइन। अनि यसको सबनेट 255.0.0.0 अनि इन्टर हानिदिने।